केही महत्त्वपूर्ण योजनाहरूका बारेमा यसो हेर्न, छलफल गर्न भनेर आएको हो। खास गरेर महाकालीको पुल जुन यो सुदूरपश्चिमकै लागि महत्त्वपूर्ण पुल हो। मैले हमेसा भन्ने गरेको छु, यो भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिका जोड्नका लागि मात्रै बनाएको पुल होइन। त्यो जोड्न त जोडिएकै छ भीमदत्त र दोधारा चाँदनी, तर वास्तवमा यो नेपाल भारत र नेपाल चीनलाई नै जोड्ने, यो ठाउँलाई एउटा केन्द्र बनाउनका निमित्त बनेको पुल हो। धेरै लामो समय भइसक्यो, यो कामको पूर्णता पाएको छैन। केही काम चाहिँ त अझ गर्न बाँकी छ र खास गरेर महाकाली नदीमा बर्खामा आउने बाढीका कारणले त्यो जुन बाँधहरू छ, बाँधहरूमा नोक्सान हुने खतरा छ। योभन्दा पहिलाको बाढीमा पनि त्यस्तो देखिया छ र अब आउने बर्खामा पनि बाढी ठुलो आयो भने काहीँ महाकाली नदी चाहिँ त बस्तीतिर पसेर बस्तीको पनि नोक्सान हुने, धनजनको क्षति हुने र अर्कोतर्फ चाहिँ त यो पुलको पनि योजनामा ठुलो क्षति हुने भएको हुनाले यसलाई समयमा बनाउन भनेर सम्बन्धित मन्त्रालयका मन्त्री, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका माननीय मन्त्री देवेन्द्र दाहालजी समेत म यहाँ आएको हो। उहाँले चाहिँ त पुल हेर्नु भएको छ, मैले पनि हेरेँ। चाँडै यसलाई पूर्णता दिने र बलियो बनाउने, यसको चाहिँ त क्षति हुन नदिने किसिमले संरचनालाई पूर्णता दिने भन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मेरो पनि त्यो प्रतिबद्धता छ। दोधारा चाँदनीमा बन्न गइराखेको ड्राइपोर्टसँग सम्बन्धित छ। त्यसो भएको हुनाले ड्राइपोर्टको काममा पनि हाम्रो तर्फबाट सबै काम सम्पन्न भइसकेका छ। पछिल्लो समय करिब 10 दिन पहिला शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र इन्टरमोडेल जो यो ड्राइपोर्ट हेर्ने जुन हाम्रो संस्था छ त्यसका बिचमा रुख कटान गर्ने सम्झौता पनि भइसक्यो। वन मन्त्रालयलाई सरकारले दिनुपर्ने पैसा पनि दिइसकेको छ त्यो जग्गा बाफत। अब चाहिँ त के भने रुख कटानको काम अन्तिम चरणमा पुगेको छ। केही समयपछि रुख कटान गरेर हामी चाहिँ त त्यो क्षेत्र जति जग्गा चाहिने हो उसलाई के अरे ड्राइपोर्टका लागि त्यो खाली गर्छौँ र मित्र राष्ट्र भारतले चाँडै टेन्डर गरेर ड्राइपोर्टको काम अगाडि बढाउने कुरा गरेको छ। यो 2-3 महिनाभित्र यो काम पनि हामी प्रारम्भ गर्छौँ। सँगसँगै यो एयरपोर्टको काम पनि पूर्णता पाएको छैन। हिजो एयरपोर्ट पनि हेरेँ, त्यसमा पनि के थप काम गर्नु छ त्यो पनि गर्ने गरेर म चाहिँ त काम गर्छु, त्यता प्रयत्न गर्छु। अरू पनि विकास निर्माणका कुरा छन्, हाम्रा महत्त्वपूर्ण योजनाहरू महाकाली कोरिडोरको बारेमा नि मैले हिजो माननीय मन्त्रीजीसँग सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूसँग आग्रह गरेको छु, कुरा गरेको छु। खास गरेर अहिले म महाकालीको पुल र महाकाली कोरिडोरको विषयलाई अगाडि बढाउने कारणले नै मन्त्रीजी र सम्बन्धित मन्त्रालयका सचिवजी, महानिर्देशकजी समेत सँग जाउँ भनेर उहाँहरूलाई अनुरोध गरेर र उहाँहरू आफै पनि आउने इच्छा गर्नुभयो, आएको हो। यो बेलामा तपाईँहरूसँग भेट भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। देशमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने, विधिको शासन कायम गर्ने र मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउनका लागि हामी मिलेको, स्थिरता दिनका लागि मिलेको, हामी त्यो बाटोमा अगाडि बढिराखेका छौँ। यहाँहरूलाई थाहा छ, पछिल्लो समयमा हामीले के अध्यादेश जारी गरेका छौँ र ती अध्यादेश भनेको आजसम्म निजी क्षेत्रले, खास गरेर निजी व्यवसायीले, निजी उद्योगीहरूले वर्षौँ वर्षदेखि यो कानुनमा सुधार गरिदिनुहोस्, कानुनी जटिलताका कारणले विदेशी लगानी पनि आउन सकिराखेका छैन, देशभित्र पनि लगानीको वातावरण बनेन, यो कानुनहरू सुधार गर्दा विदेशी लगानी पनि आउँछ, देशभित्र पनि लगानीको वातावरण, उद्योग धन्दा व्यवसाय फस्टाउने वातावरण बन्छ भनेर निरन्तर माग गरिराख्नु भएको थियो। अहिले हामीले त्यो कुरा अगाडि बढाएका छौँ। सम्बन्धित कानुनहरू संशोधन गरेर अध्यादेश आएको छ। अब अध्यादेश नराम्रो छ, अध्यादेशका विषयवस्तुहरू बेठिक छन् भनेर त कहीँबाट पनि आवाज आउन सकेका छैन। म यहाँ आउनुभन्दा एक दिन पहिला मात्रै यो उद्योग वाणिज्य महासङ्घ, सिएनआई चेम्बरका सबै नेताहरू गएर प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजी र हामी केही मन्त्रीहरूलाई राखेर एकदम राम्रो चाहिँ त काम यो हामीले दशौँ वर्षदेखि चाहिँ त माग गरेको कुरा पुरा भएको छ। अब।